अधीनता भन्ने कुरो चाहिँ नि यो तपाईँको जीवनमा कसैले गर्ने कुरा होइन। यो तपाईँ आफूले नै आफैलाई नि परमेश्वरको अधीनतामा राख्नुपर्ने हुन्छ। आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। हेर्नुहोस् है, दियाबलस तपाईँदेखि भागेको चाहिँ के हो? त्यो तपाईँमा भएको आत्मिक अधिकार हो। रोग तपाईँदेखि भाग्छ नि, त्यो तपाईँलाई दिएको ख्रिस्टको आत्मिक अधिकार हो। दुष्ट आत्मा भाग्छ नि, त्यो तपाईँलाई ख्रिस्टले दिएको आत्मिक अधिकार हो। तर याद गर्नुहोस् है, अधिकार भन्दा अगाडि चाहिँ नि अधीनता आएको छ। आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। यदि तपाईँले आफूले आफूलाई अधीनतामा राख्नु सक्नु भएन भने नि अधिकार चाहिँ तपाईँदेखि भाग्नेछ। दुष्ट आत्मा होइन, रोग होइन। त तपाईँले आफूले आफूलाई नि अधीनतामा बस्ने व्यक्ति बनाउनु भयो भने नि तपाईँमा नि परमेश्वरले त्यो अधिकार राखिदिनुहुन्छ। आमेन, आमेन, आमेन। आजको वचनको शीर्षक छ अधीनता, सबमिसन। अनि यो अधीनता भन्ने कुरा चाहिँ सुन्नु चाहिँ राम्रो, मान्नु चाहिँ गाह्रो छ फेरि। किनकि छोराछोरीहरू बाबुआमाको अधीनतामा बसेको भए के मिठो हुन्थ्यो होला, जिन्दगी नबिग्रिन्थ्यो। पत्नी पतिको अधीनतामा बसेको भए के दामी हुन्थ्यो होला, अनि पति ख्रिस्टको अधीनतामा बसेको भए के दामी हुन्थ्यो होला, अनि विश्वासीहरू पास्टर बाउको अधीनतामा बसेको भए झन् के दामी हुन्थ्यो होला। तर दुई सिंगेले, सिंहबहादुरले विश्वासीलाई अधीनतामा बस्नै दिँदैन, किनकि सबैभन्दा पहिला अधीनता तोड्ने त्यो आफै हो। याद गर्नुहोस् है, दियाबलसले नि विश्वासीलाई अधीनतामा बस्नु दिँदैन, किनकि सबैभन्दा पहिले नि अधीनतादेखि बाहिर निस्केर भाग्ने नि त्यो आफै हो। किनकि त्यसले नि परमेश्वरको अधिकारलाई, परमेश्वरको त्यो अफिसलाई, परमेश्वरको त्यो अथोरिटीलाई नै उसले नि बाङबुङ पार्थ्यो। त्यो शैतानले चाहन्छ आज सबै विश्वासीहरू नि अधीनतादेखि नि बाहिर आएको। एउटा भनाइ छ नि, my body my विस, मेरो शरीर हो, मेरो जीवन हो, जे पनि गर्दा हुन्छ, मलाई मन लाग्यो मैले गरेँ, मलाई मन लागेन मैले गरिनँ, मेरो जीवन हो, तिमीले के गर्छौ? यदि मैले सानै उमेरमा बाइबल समातेको भए नि सायद म मेरो बाबुआमाको अधीनतामा पुरा बस्थेँ होला, न बिग्रिन्थेँ, न कुटाइ खान्थेँ, न पागल भएर हिँड्थेँ, न ट्यापे बन्थेँ। तर परमेश्वरले फाइनली बचाउनु भयो। 25 वर्षमा बाइबल समाते, वचन पढे, अधीनता सिके, अनि परमेश्वरको अधीनतामा मजाले बसे। तर घरको आमा र बाउको अधीनतामा बस्नु मलाई अझै गाह्रै थियो, किनकि कोही पनि मान्छे क्रिस्चियन हुने बित्तिकै एकै रातमा छुमन्तर हुँदैन। तपाईँलाई एउटा मिठो कुरा भनौँ, म त मेरो श्रीमतीको पनि अधीनतामा बस्दिनँ थिएँ। अरे पास्टर बाबु के भन्नुभएको, बाइबलले त श्रीमती चाहिँ श्रीमानको अधीनतामा बस्छ भन्छ त। हो, तर सुन्नुहोस् है, श्रीमतीको अधीनतामा पनि श्रीमान बस्नुपर्छ। अनि यो चाहिँ नि प्रेमको अधीनता हो। आमेन, आमेन, आमेन। समीर सर मेरो घरमा हुनुहुन्थ्यो, निमा मेरो घरमा थियो। अचानकै पानी सर्टेज भइदियो। अब वासरुममा मात्रै पानी छ, किचनमा पानी छैन। बुढी के गर्ने? उसले भन्यो म त पुरा थाकेको छु बुढा भने। मैले भने तिमी थाकेको छौ, ल बुढा सुत, आज भाँडा म माझिदिन्छु। आमेन, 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 आमेन। जब मैले भाँडा माझ्दैन, मेरो बुढीले खुसी भएर भन्यो, तिमी साह्रै राम्रो छौ भन्यो। हालेलुया, आमेन, आमेन, आमेन। जे प्रचार गर्छु नि त्यो म आफै गर्छु। हालेलुया। हिजो पनि घरमा अलि अलि फोहोर भइ चाहिँ लाग्यो, अनि फिनाइल हाले पानीमा, अलिकति हाफ बाल्टिन हाले, अनि पोचाले घर पुरै पुसिदिएँ। घर मिठो मिठो मगमग बास्ना आयो। अधीनतामा तपाईँ जति धेरै बस्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले नि ब्लेसिङ्स, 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 ब्लेसिङ्स ल्याउनुहुन्छ।
Yes, amen.
तपाईँको सोच्नुहोस् त, जब तपाईँ बाउ र आमाको अधिनतामा बस्नुहुन्न नि, जब तपाईँ मुख फुके लाग्नुहुन्छ नि, जब तपाईँ भनेको टेर्नुहुन्न नि, के तपाईँको जिन्दगी माथि जान्छ? जाँदैन, होइन? त्यसरी नै जब तपाईँ परमेश्वरको अधिनतामा बस्नुहुन्न नि, के तपाईँको जिन्दगी माथि जान्छ? अब यहाँ सुन्नुहोस् है, एउटा समस्या, म त परमेश्वरको अधिनतामा बस्छु, तर परमेश्वरले पठाइदिएको मान्छेको अधिनतामा त यी बस्छु। त्यसो भए नि तिमी परमेश्वरको अधिनतामा बस्दैनौ, किनकि परमेश्वरले तिम्रो लागि स्वर्गमा नियति गरेर पठाइदिएको व्यक्तिको अभिषेकलाई तिमीले अनादर गर्छौ र तिमी उसको अधिनतामा बस्दैन भने नि तिमीले वास्तवमा नि परमेश्वरको जनको होइन, त्यो परमेश्वरको जनलाई आत्माले भरेर पठाउने परमेश्वरकै रिजेक्ट गरेको। थाहा छ बाइबल एउटा वचन के भन्छ? जबसम्म तिमीहरूले परमप्रभुको नाउँमा आउनेलाई धन्यको भन्दैनौ तबसम्म तिमीहरूले परमेश्वरलाई देख्ने छैनौ। यो के भनेको त? जबसम्म तिमीहरूले परमप्रभुको नाउँमा आउनेलाई धन्यको भन्दैनौ नि तबसम्म तिमीहरूले परमेश्वरलाई देख्दैनौ। तपाईँलाई म एउटा मिठो कुरा भनौँ, तपाईँको प्रभु येशू हो, तपाईँको मालिक येशू हो, तपाईँको सर्वस्व येशू हो। तर येशू ख्रीष्टको बारेमा के तपाईँले डल्लै बुझ्नुहुन्छ एकैचोटि? आज प्रभुलाई ग्रहण गरेर सरलकै बुझ्नुहुन्छ? के तपाईँले बाइबल सरलकै बुझ्नुहुन्छ? कसले बुझाउनु पर्यो? तपाईँको लागि तपाईँले भक्ति गरेको, तपाईँले माया गरेको उही येशू प्रभुले अभिषेक गरेको अभिषेक्त जनको मुनिमा जब तपाईँ बस्नुहुन्छ नि, अनि उही येशूको आत्माले तपाईँलाई नै सिकाउन सुरु गर्नुहुन्छ।
Amen. Yes.
मेरो भाइ, म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, यदि तपाईँ यहोशू बन्ने हो भने नि तपाईँको मोसा तपाईँले खोज्नुपर्ने हुन्छ।
Yes.
आज यहोशू हो भने नि where is your Moses? खोइ तपाईँको मोसा? यदि तपाईँ तिमोथी हो भने नि खोइ पाउल? एलिसा हो भने खोइ एलिया? नन, छैन। त्यसै यिनीहरूको छ। God has a system. परमेश्वरको राज्य नि गोलमालको राज्य होइन। एउटा सानोमा गीत बहुत सुन्थे, गोलमाल भो अन्तरे गोलमाल, आज टायर पङ्चर भयो के के गरौँ भन्थ्यो। बाइबलले के भन्छ? परमेश्वरको राज्य नि गोलमालको राज्य होइन। यो राज्यमा तिमीले नि तिमीलाई जे इच्छा लाग्यो त्यही गर्नु सक्दैनौ। गर्यो भने नि तिमी स्वत त्यो ब्लेसिङ्सबाट नि बाहिर निस्किन्छौ। यीशु ख्रीष्टले के भन्नुभयो र? पश्चाताप गर, किनभने क्रिस्चियन धर्म आएको छ भन्नुभयो। प्रभुले के भन्नु? पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। भनौँ न, राज्य, राज्य। तपाईँलाई एउटा दामी कुरा त होइन, तर अलिक गहिरो कुरा भनौँ। इभन नि शैतानको राज्यको पनि नि प्रोटोकल छ हौ, स्ट्रेटले। शैतानको राज्यको पनि नि नियम कानुन छ। शैतानको राज्यले पनि नि उसको नियम तोड्दैन। तपाईँले पाप नगरिकन त्यो आउनै सक्दैन, उसको पनि नियम छ। को कोले बुझ्नु? शैतानको पनि आफ्नै नियम छ। जबसम्म तपाईँले पाप गर्नु हुन्न नि त्यो तपाईँको जीवनमा आउनै सक्दैन, उसको पनि सिस्टम छ। परमेश्वरको झन् कति सिस्टम होला। हालेलुया, हालेलुया, हालेलुया। शैतानले नि तपाईँलाई नि यो प्रोटोकलदेखि निकाल्न चाहन्छ। अनि यो वचन मेरो फाइदाको लागि होइन, It's not for my own benefits. यो मेरो फाइदाको लागि होइन। यो वचन सुन्ने प्रत्येक विश्वासीको लागि हो, तपाईँको लागि पनि हो, युट्युबमा हेर्नेहरूको लागि पनि हो। आफ्नो मण्डलीको पास्टर भएको अधिनतामा जति तपाईँले आफूले आफूलाई राख्नुहुन्छ नि, तपाईँको जीवनमा नै त्यति नै उन्नति, प्रगति, समृद्धि आउँछ। मुख नखोल्नुहोस् स्ट्रेटली। अहिले परमेश्वरको सेवकको विरुद्धमा मुख खोल्ने फेसन भएको छ। बोलिहाल्ने, एक घन्टाको वचनदेखि 20 सेकेन्ड निकालिदिन्छ। उसले के भनेको, के भन्नु खोजेको, के भन्दैछ केही थाहा छैन। मलाई त यो लाग्छ कि क्रिस्चियनहरू जति त धेरै न्यायाधीश त सायद कोही पनि छैन होला। न्यायाधीश अलिकति केही पाउनुपर्छ कि न्यायाधीश।
बाइबलले के भन्छ? अरूलाई न्याय नगर, तिम्रो पनि न्याय गर्ने छैन। यदि तपाईँको नि दोष लाउने बानी छ भने नि तपाईँले नि डेभिलको मिनिस्ट्री गर्दै हुनुहुन्छ। किनकि डेभिलको चाहिँ नि दुईटा नाम छ, एउटा छ झुटको पिता, अर्को छ नि दोष लाउने। डेभिललाई नि हिब्रूमा नि हा सतान भन्छ, दोष लाउने हो। हालेलुया। न कुनै विश्वासीलाई दोष लाउनुहोस्, न कुनै परमेश्वरको जनलाई दोष लाउनुहोस्, नगर्नुहोस्। आमेन, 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 आमेन।
Amen. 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 Amen.
पहिलो नम्बर, अधीनता सबै विश्वासीको लागि होइन। ध्यान दिएर सुन्नुहोस् है म के भन्दैछु। अधीनता सबै विश्वासीको लागि होइन, किनकि सबै विश्वासी अधीनतामा बस्नु सक्दैन। अधीनता चाहिँ नि एउटा ख्रिस्टमा परिपक्व भएको विश्वासीको लागि मात्रै हो। अब म 37 वर्ष पुगेँ, अब मलाई कसैले नि पास्टर बोनी तपाईँको बाउको अधीनतामा बस्छ भन्नु पर्दैन मलाई कसैले पनि, म आफै बस्छु। किनकि म अब नि उमेरले पनि परिपक्व हुँदै गएँ, अब मलाई थाहा हुँदै गयो बाउको भ्यालु, किनकि म आफै बाउ भएँ। मेरो शरीरमा, मेरो उमेरमा पनि अब के भएँ? परिपक्व भएँ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
त्यसरी नै सुन्नुहोस्, जब तपाईँ आत्मामा तपाईँ काँचो हुनुहुन्छ नि, तपाईँलाई नि गाह्रो पर्छ, स्ट्रेटली तपाईँलाई पुरा गाह्रो पर्छ। तर जब तपाईँ आत्मामा परिपक्व बन्नुहुन्छ नि, ल म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँ आफूले आफूलाई भन्नुहुन्छ, यीशु म तपाईँलाई माया गर्छु, यीशु म तपाईँको दिवाना हो, यीशु तपाईँ मेरो पहिलो प्रेम हो। के तपाईँलाई यीशुले भन्नु हुँदैन तेरो मण्डलीको पास्टरको कुरा मान भनेर? के यीशु र उहाँको वचन कहिले अलग भएको छ? के यीशुले आफ्नो वचनलाई कहिले कट गरेको छ? बाइबलले के भन्छ? वचनको शिक्षा दिने मान्छे डबल डबल डबल, not single, double आदरको योग्य हुन्छ। थाहा छ बाइबलले के भन्छ? तिमीहरूसँग भएको असल थोक बाँडचुँड गर भन्छ। तर हामी नि असल थोक त बाँडचुँड त के गर्नु र, एक मौका पायो भने नि लछार पछार पारेर नि कसरी हुन्छ सकौँ, जरा खनौँ, जरै काटौँ, गर्लमा ढालौँ भन्ने हुन्छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जुन व्यक्तिलाई परमेश्वरले खडा गरेको हुन्छ नि, त्यो व्यक्तिलाई कसैले पनि लडाउन सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। यो घर लड्नुको लागि नि यो पिल्लर भत्किनु पर्ने हुन्छ। परमेश्वरले उठाएको मान्छे लड्नुको लागि नि परमेश्वरै भत्किनु पर्ने हुन्छ। अनि परमेश्वर कहिले भत्किनुहुन्न।
Yes.
हालेलुया। परमेश्वर कहिले लड्नुहुन्न, परमेश्वर कहिले हार्नुहुन्न।
Amen.
अनि आजको दिनसम्म नि परमेश्वरले हारेको कुनै युद्ध छैन। जुन पनि युद्धमा परमेश्वर छिर्नुहुन्छ नि जित्नुहुन्छ।
Oh yes, amen, amen, amen.
11 वर्ष अगाडि परमेश्वर धरानको जङ्गलमा बोनी तामाङको ड्रग एडिक्सनको युद्धमा सट्टै छिर्नु भयो, सट्टै छिर्दिनु भयो। बिहान उठेको सट्टै युद्ध जित्नु भयो परमेश्वरले। हालेलुया, हालेलुया, हालेलुया। नखानु मन लाग्यो, नजानु मन लाग्यो, नहेर्नु मन लाग्यो, थाहै भएन के भयो के भयो। My Jesus.
Oh, amen. Yes.
एउटा कुरा भनौँ, मलाई संसारमा सबभन्दा मनपर्ने नाम नै यीशु ख्रिस्ट हो, Jesus Christ.
Oh yes, amen, amen.
किनकि यो नाममा नि my Jesus कतिजना मान्छे सुध्रेको छ, कतिजना मान्छेको, कतिजनाको परिवार बनिएको छ, कतिजना नि अनन्त जीवनमा प्रवेश गर्नेछन्। हालेलुया।